अभियान.com को भिडियो इभेन्टमा यहाँलाई हार्दिक स्वागत छ। देश अहिले तहस नहस भइरहेछ। तराईमा महिनौ दिनदेखि आन्दोलन भइरहेको छ। देशको विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ। काठमाडौँमा प्रत्येक दिन 4-5 वटा आन्दोलन भइरहेको छ र अनासन ठाउँ ठाउँमा बसिरहेको छ। यसै क्रममा नेपालमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर युवाहरूको एक समूह अहिले अनासनमा बसिरहेको छन्। युवा हिन्दू परिषदका 4 जना युवाहरू गत भाद्र 14 गतेदेखि काठमाडौँको रत्न पार्कमा अनासन बसिरहेका छन्। आज 13औं दिन भइसकेको छ। आज 13औं दिन पुगेको उपलक्ष्यमा विश्व हिन्दू महासङ्घले एउटा कार्यक्रमको आयोजना गरेको छ, नागरिक अभिनन्दन ती 4 जना व्यक्तिहरूलाई। आज हामी त्यहाँ के भइरहेको छ रत्न पार्कमा ती झलकहरू तपाईहरूलाई देखाउँदैछौँ यो भिडियो इभेन्ट कार्यक्रममा।
आरती पौडेल कटवाल, हाम्रो सबैभन्दा कान्छो भाइ कमल जोशी कैलालीको हुनुहुन्छ। जोरदार जोरदार ताली, जोरदार ताली। र यो गाडीहरू यहाँ तुरुन्त मैले 3-4 पटक भनिसकेँ, यो गाडी कृपया यहाँ नराखिदिनु होला। स्वयंसेवक भाइहरूले अगाडि नै बसेर गाडीलाई व्यवस्थित गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। यो जुन खरानी कलरको गाडी छ यसलाई तुरुन्त गाडीवाला आदरणीय मित्रले यसलाई हटाइदिनु होला, बिचमा कुनै पनि गाडी ल्याएर। अनन्त श्री विभूषित जगतगुरु बाल सन्त मोहन शरण देवाचार्यजी महाराजलाई ससम्मान आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। अनन्त श्री विभूषित स्वामी देवराज आचार्यज्यू वैष्णव परिषद नेपालका अध्यक्ष हुनुहुन्छ धनगढीबाट, ससम्मान आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। वैदिक धर्म परिषद नेपालका अध्यक्ष सर्वदर्शनाचार्य स्वामी श्री जगन्नाथ शर्मा कणेलज्यूलाई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ श्री वैष्णव आचार्य परिषदका प्रवक्ता पनि हुनुहुन्छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। अनन्त श्री विभूषित स्वामी श्री भागवताचार्यज्यू महाराज जो आउनुभएको छ, उठेर आफ्नो परिचय दिनुहुनेछ र आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। स्वामी आचार्यज्यू आसन ग्रहण गरिदिनको लागि म विनम्रताको साथमा अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। स्वामी श्री
म रहूँ या नरहूँ, मेरो राष्ट्र, मेरो धर्म, मेरो संस्कृति बाँच्नुपर्छ। म होइन मेरो देश बिना, म बाँच्न सक्दिनँ मेरो धर्म बिना, मेरो अस्तित्व छैन मेरो माटोको पहिचान बिना। मेरो पहिचान मेरो माटो हो, मेरो पहिचान हिन्दू राष्ट्र नेपाल हो, मेरो पहिचान देवभूमि, ऋषिभूमि, तपोभूमि, पुण्यभूमि।
राष्ट्रिय हिन्दु युवा मञ्च आमरण अनसनका संयोजक खेमराज आचार्यकी धर्मपत्नी श्रीमती कल्पना आचार्यलाई जोरदार रूपले अभिनन्दन गरिदिनु हुन अनुरोध गर्छु। त्यति मात्र होइन, सुनसरी जिल्लाको इटहरीबाट अहिले काठमाडौँमा सक्रिय हुनुहुन्छ प्रेमनिधि भारद्वाज चितवनबाट हुनुहुन्छ र त्यसै गरी खेम आचार्यजी झापाबाट हुनुहुन्छ। अब उहाँहरूको कुनै